मनोज गजुरेललाई welcome गऱ्यौँ अनि सजिनालाई welcome गऱ्यौँ।
अब नयाँ नयाँ मान्छेहरू आउँदै हुनुहुन्छ, हामी नयाँ, उहाँहरू त पुरानो नै हो खास गरी चाहिँ होइन, हामी नयाँ हौँ खास गरी चाहिँ। तर अब यो टिममा चाहिँ अब उहाँहरू आउँदाखेरि चाहिँ अफकोर्स एकदमै राम्रो बेटर पनि हुन्छ होला र best wishes to all of us र बेस्ट अफ लक होइन। फेरि विजय दाईले त्यति साह्रो गाली गर्नु हुँदैन थियो होइन, तर अब मनोज दाई चाहिँ अलिकति हेर्दाखेरि अलिकति स्ट्रिक्ट हुनुहुन्छ उहाँको अलिकति होइन, के गरेको तिमीहरूले भनेर भन्नुहुन्छ कि जस्तो पनि फिल भइरहेछ मलाई
डर लाग्ला होइन?
अँ, हुनसक्छ।
होइन। त्यो हामीले त्यो स्टेजमा कहिलेकाहीँ बिर्सिन्छ नि त, स्क्रिप्टहरू बिर्सिरहेको हुन्छ नि त, त्यति बेला चाहिँ स्योर गाली खान्छ जस्तो लाग्छ कि।
हो नि, हो नि,
गाली गर्नु न होला त्यसमा चाहिँ, किनभने उहाँ पनि कमेडियन हो नि त, उहाँलाई पीडा थाहा छ नि स्टेजको।
होइन। तर विजय जस दाइलाई जसरी रोस्ट गर्नु त अलि मिलेन, के के हुन्छ, के मिल्छ?
विजय दाईलाई पनि त्यस्तो गरेको थिएन, खोइ मिलाउनु पर्छ नि घुमाइ फिराइ, घुमाइ घुमाइ मिलाउने हो।
त्यो त तपाईँहरूको काम हो होइन।
हामी त्यो
हामी त बोल्ने मात्रै हो।
त्यो कुरामा मनोज दाई आइसक्दा
फेरि सबैलाई भनिरहँदाखेरि एकजनालाई मात्रै नभन्दाखेरि त्यो मजा आउँदैन क्या होइन, सबैलाई ब्यालेन्स त गर्नु पऱ्यो नि त गेस्टलाई।
होइन, हो
त्यति गौरी दिदीलाई गरेको छ नि,
गौरी मल्ल दिदीलाई पनि त गरेको छौँ नि होइन, यो धरतीकै पहिलो व्यक्ति भनेर गरियो होइन, भने त्यस्तै गरेर केही गर्न सक्छौँ होइन।
नक्कली दाँत होइन, नक्कली कपाल अन्य खण्डै भन्यो नि।
अझ हिमालको के अरे, हिमालको त्यो हिउँ नै उहाँले गर्दाखेरि आएको भनेर थियो होइन, सेतो भएर उहाँको कपाल।
अँ।
धेरै थियो। सो त तपाईँलाई एउटा प्रश्न मलाई पनि गरेँ।